हामीले यो रुख काट्न लागेको थियो सानो सानो दाउराको लागि।
के भन्यो आएर?
उनीहरूले भने किन काट्ने हो, काट्न पाइँदैन, यो त इन्डिया हो भने। मेरो त बन्चरो पनि खोसेर लैजाउने यहाँबाट। अब एउटा पेसी आयो भने इन्डियाको हेर्नुहोस्, नेपाली 10वटा पुलिस आयो भने केही पनि गर्न सक्दैन।
12 कट्ठा जमिन पारी सरदारहरूले, पारीको चाहिँ बासिन्दाहरूले अतिक्रमण गरेर जोत्या छ। लाल पूर्जा छ, मैले चाहिँ सबै कर तिरेको छु। अहिले पनि मैले चाहिँ मालपोत तिर्दैछु त्यो जमिनको। हामी बाउडरवासीहरू एकदम पीडित भएको बेला त्यस्तो अभिव्यक्ति आउनु चाहिँ दुःखद कुरा हो भन्ने मैले बुझेको छु।
हामीले त मिच्नु त परै जाओस्, त्यहाँ पारीमा खुट्टा राख्न दिँदैन। प्रधानमन्त्रीलाई के थाहा भयो र?
दुःख लाग्छ। हामीले जोती खोजेको यी बन्जर परेको छ, यो मसँग पूर्जा छ उसको, उहाँले जोत्नु दिनुहुन्न। नेपाली सुरक्षा निकायलाई भन्यो भने उहाँहरू हाँस्नुहुन्छ, के गर्ने चन्जी भन्छन्। यी नेताहरू काला पानी र सुस्ता छुटाउलान् भन्ने के विश्वास गर्ने हामीले? हिजो जनताले यसरी विश्वास गरेर 2/3 बहुमत दिएको थियो यही बालेन सरकारलाई। आज त्यसैको भाषण सुन्दाखेरि हामी छक्क पऱ्यौँ।
दर्शकवृन्द नमस्कार, म जनक विष्ट। हामी यति बेला कञ्चनपुरको बेलौरी नगरपालिका 8 को यो पचुई क्षेत्रमा आइपुगेका छौँ। तपाईँ यहाँ देख्न सक्नुहुन्छ नेपाल भारत पिल्लर नम्बर 778/1 अर्थात् 38 नम्बर पिल्लरमा हामी उभिएर कुराकानी गरिरहेका छौँ। खास गरी यहाँ आउनुको कारण के छ भने प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभाको बैठकमा नेपाल भारतको सीमा क्षेत्रको विवाद बारेमा अभिव्यक्ति दिने क्रममा नेपालले पनि भारतीय भूमि मिचेको भनेर जुन अभिव्यक्ति दिनुभयो त्यो अभिव्यक्ति अहिले विवादमा छ र त्यो अभिव्यक्तिलाई लिएर विभिन्न टीका टिप्पणी भइरहँदा हामी यहाँ कञ्चनपुरको बेलौरी नगरपालिका 8 को पचुईमा पुगेका छौँ। यो खास गरी यो पिल्लरको नजिकै 20 मिटर नजिकै हुलाकी राजमार्ग निर्माणाधीन अवस्थामा छ। विगत 5 वर्ष यता यो झन्डै 1200 मिटर हुलाकी राजमार्ग नेपाल सरकारले कालोपत्रे गर्न पाएको छैन। त्यसको प्रमुख कारण भनेको भारतीय पक्षको अवरोध हो। भारतीय पक्षले यो भूमि आफ्नो दाबी गर्दै नेपाली पक्षलाई अर्थात् नेपाल सरकारलाई यहाँ सडक कालोपत्रे गर्न नदिएपछि अन्य हुलाकी राजमार्गको अरू खण्ड कालोपत्रे भइसक्दा समेत यो एकदमै धुलाम्य छ र यहाँको स्थानीय बासिन्दाहरूले एकदमै शास्तिपूर्ण यात्रा अहिले पनि गर्नु परिरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्तिलाई यसरी पनि जोडेर हेर्न सकिन्छ, जुन यो हामी सीमा स्तम्भ नजिकै छौँ, यसको अलि परपट्टि यही हुलाकी सडक खण्ड जो भारतले आफूले दाबी गरिरहेको छ त्यसको दायाँ र बायाँ नेपाली भूमि नै छ र यहाँका स्थानीयहरूसँग लालपूर्जा समेत छ र चलन भोग अहिले पनि नेपालीले नै गर्दै आएका छन्। तर भारतले भूमि आफ्नो दाबी गर्दै यहाँ कालोपत्रे गर्न नदिएपछि सडकको काम 5 वर्षदेखि रोकिएको छ। यसै सन्दर्भमा प्रधानमन्त्रीको अभिव्यक्तिपछि यहाँको स्थानीय बासिन्दाको मनोविज्ञान के छ, यो सडकको बारेमा के भन्नुहुन्छ, उहाँहरूमा कस्तो खालको सन्देश पुगेको छ भन्ने विषयमा कुराकानी गर्न हामी यहाँ आइपुगेका छौँ। अब हामी तपाईँहरूसँग उहाँहरूका धारणा जस्ताका त्यस्तै यहाँ सुनाउनेछौँ।
भुवन चौधरी, बेलौरी नगरपालिका 8।
सडकको विवाद के छ भन्नुहोस् त दाइ?
यो पेसीहरूले बनाउन दिन लागेको छैनन्, 4-5 वर्ष भइहाल्यो।
के भन्छन् उहाँहरू आएर यहाँ के भन्नुहुन्छ?
यहाँ टच गर्न दिँदैनन्, यो रुख पनि काट्न दिँदैनन्।
प्रधानमन्त्रीले त नेपालको भूमि भारतको भूमि नेपालले पनि मिचाएको छ भन्यो, तर यहाँ त फेरि फरक छ नि त, नेपालकै भूमि बनाउन दिँदैछैन, के भन्नुहुन्छ?
फरक छ। त्यही त, अब नेपालीहरूले के भन्न लागेको छन् त, केही पनि बोल्न लागेको छैन। इन्डियन आएर त्यो धम्की दिएर गइहाल्छन्।
के भनेर धम्क्याउँछन् त?
किन यो भारत पर्यो भनेर धम्क्याउँछन्।
तपाईँ कहिले त्यस्तो धम्की दिएको बेला पर्नु भएको थियो?
मेरो त बन्चरो पनि खोसेर लैजाउने यहाँबाट इन्डियन सशस्त्र।
कहिलेको कुरा?
धेरै दिन भइहाल्यो, एक साल भयो हुन लागिहाल्यो। हामीले यो रुख काट्न लागेको थियो सानो सानो दाउराको लागि।
अनि के भन्यो आएर?
उनीहरूले भने किन काट्ने हो, काट्न पाइँदैन, यो त इन्डिया हो भने। हामी थाहा छैन, यो बुढाहरूले पनि गरे हुन् पहिले जमानाबाट, यहाँ सबै गरे हुने त पुरै। अब नेपाली पूर्जा छ यहीँनिर हेर्नु, सबै मान्छेको विवाद भएको त पहिले थिएन, हेर्नुहोस् 10-12 वर्ष भइसकेको छ। पिच बन्न लागि तयार भएको थियो, यो रोड बन्यो, माटो बोकेर नेपालीहरूले ल्यायो, यो टोटली पूर्जा छ। त्यहाँसम्म कालो पुलबाट त्यहाँसम्म पुरा कति हो कति ठेगानै छैन, कति बिघा रहेछ।
पूर्जा भएको जमिन?
सब पूर्जा भएको हो, सब पूर्जै भएको सब।
यो यतापट्टि कसले लाउँछ बाली?
यतातिर त हामी लगाउँछौँ, उतातिर सरदारको हो हेर्नुहोस्, यो रुखभन्दा उता यो बाउडरै हो पिल्लर तपाईँको यो रुख।
यो रुख
अहिले पिल्लर देख्नु होला, यी भट्टानिर छ खास पिल्लर चाहिँ नेपाल भारतको लेखेको छ।
अहिले यहीँनिर छ भट्टा, यो भट्टानिर हेर्नुहोस् यतातिर।
अनि नेपालीहरूले मिच्या छ भारतको भूमि भन्छन् प्रधानमन्त्री, के भन्नुहुन्छ?
नेपाल त्यही भन्नु लाग्छन् भारतमा पनि छ नेपाली जमिन हाम्रो। अब खै
तपाईँलाई के लाग्छ त यहाँ वरिपरि त्यस्तो छ जस्तो लाग्छ नेपालले मिचेको?
नेपालीले भारतको जमिन मिच्या जस्तो लाग्छ तपाईँलाई?
नेपालले भारतको जमिन उतैतिर छ मेचेको त, नेपालले त मेचेको छैन। अब नेपालले नेपाललाई दबाउन लागेको छ त के गर्ने? नेपालीहरूले बोल्न सक्दैनन्। अब एउटा पेसी आयो भने इन्डियाको हेर्नुहोस्, नेपाली 10वटा पुलिस आयो भने केही पनि गर्न सक्दैन। कतिचोटि हो कतिचोटि हेर्नुहोस्, त्यहीँनिर क्याम्प बनाएका छन् त्यो पिल्लरको पारी, एकैछिन आइहाल्छन्। यसमा एउटै ढुङ्गा हाल्यो भने यसमा पिच बनाउनलाई तुरुन्त आइहाल्छन् त्यहाँ 20-25 जना।
मेरो नाम चक्रबहादुर कठायत, मेरो घर बेलौरी नगरपालिका वार्ड नम्बर 10 सडक 8। अब यो बाउडर लगभग लगभग हाम्रो यो जम्मै विवादै विवाद छ। विवादले कारणले यो बाटो चाहिँ बन्न सकेको छैन। लगभग 59 सालतिर तपाईँको चाहिँ एउटा पारी एउटा सर के अरे हाम्रो यो नापीटोली, संयुक्त नापीटोली आएर पारी बस्यो र त्यो स्पिड नक्सा जो नयाँ नक्सा त्यो बन्यो र त्यो नयाँ नक्सामा चाहिँ इन्डिया देखिन्छ भनेर इन्डियाको दावा छ। तर यो चाहिँ हामी यो जमानादेखि तपाईँको चाहिँ 20-22 सालदेखि बस्ती भएदेखि चाहिँ यो बाटो, यही बाटो चाहिँ हाम्रो यो बाटो हो। र बाटो मात्र होइन, हाम्रो चाहिँ 10 नम्बरमा सडकघाटमा हाम्रा जमिनहरू पनि पारीका भनौँ भारतीयहरूले अतिक्रमण गरेर हाम्रा पूर्जा भएका जमिन पनि पारीका जमिनहरू पनि पारी गएको छ हाम्रोतिर। र हिजो प्रधानमन्त्रीले दिएको अभिव्यक्ति यो चाहिँ देशको लागि राष्ट्रको लागि ठिक भएन भन्ने बुझाइ हाम्रो पनि हो र यहाँ आम पब्लिकको पनि त्यही बुझाइ छ। र यो चाहिँ राष्ट्रको लागि त्यो यसरी अभिव्यक्ति दिनु थिएन भन्ने हो। तर हामीले यो एरियामा हामीले चाहिँ हाम्रो यो यतातिर हामीले हाम्रो जमिनहरू पारी गएको बेलामा प्रधानमन्त्रीले उताबाट नि हामीले पनि, हामीले नेपालीले पनि चाहिँ अतिक्रमण गरेका छौँ, हाम्रो नेपालीले पनि अतिक्रमण गरेका छौँ भन्ने कुरा यो चाहिँ ठिक छैन। हामी बाउडरवासीहरू एकदम पीडित भएको बेला त्यस्तो अभिव्यक्ति आउनु चाहिँ दुःखद कुरा हो भन्ने मैले बुझेको छु। भारतको दाबी के हो भने स्पिड नक्सा जो नयाँ नक्सा बन्यो त्यो नक्सामा चाहिँ हाम्रो हो भन्ने भारतको दाबी छ। पारी जमिनहरू जो छ, पारी जमिनहरू पनि हाम्रा जमिनहरू पनि त्यो हाम्रो हो भन्ने बुझाइ छ। र 24 सालदेखिको चाहिँ पूर्व वडा अध्यक्ष 10 नम्बरको वडा अध्यक्ष होरीलाल चौधरीजीको जग्गा 24 सालदेखि जोतिया जग्गा पनि लगभग लगभग 10 कट्ठा जति तपाईँको चाहिँ अहिले जोत्न नदिए अवस्था छ। र त्योभन्दा पनि पारी हाम्रा पूर्जावाला जमिन छ उहाँको चाहिँ, त्योभन्दा पनि उता हाम्रा पूर्जावाला जमिन पनि स्वयं मेरो जमिन पनि 12 कट्ठा जमिन पारी सरदारहरूले पारीको चाहिँ बासिन्दाहरूले अतिक्रमण गरेर जोतिया सवाल छ।
त्यो तपाईँको लाल पूर्जा?
लाल पूर्जा छ, मैले चाहिँ सबै कर तिरेको छु। अहिले पनि मैले चाहिँ मालपोत तिर्दैछु त्यो जमिनको लाल पूर्जा। म लगायत धेरै मान्छेको छ। हामी यति थिचोमिचो पहिल्यै गरेर यति ल्याएको र आज यो व्यक्तिले पनि आज तरासमय वातावरण बन्यो कि आज पनि यता आउने हो कि आज पनि अतिक्रमण गर्ने हुन् कि भन्ने कुरा बाउडरमा चाहिँ समस्या भएको छ। यति मात्र होइन, बाउडरमा त्यो नोमोस ल्यान्डमा हिँड्न पनि नदिने अवस्था छ कि हामीलाई त। त्यहाँको समस्या चाहिँ जर्जर समस्या चाहिँ तपाईँको चाहिँ हिँड्न पनि नदिने, त्यहाँ हाम्रो चाहिँ उखुहरू हाम्रो खेतीपातीहरू ल्याउन पनि नदिने अवस्था छ। पुरानो नक्सा त परै जाओस्, अहिले स्पिड नक्सा जो बनाएको छ भारतले यो दावा गरेको छ एउटा गाउँ नै हजुरको चाहिँ यो नक्सा अनुसार पनि नयाँ नक्सा अनुसार पनि हाम्रो एउटा गाउँ नै पारीको लगभग लगभग 15-16 घर नै घरै बसेर पारीका भारतीयहरूले अतिक्रमण गरेर बसेका छन्।
अब नेपालले त्यसरी थिच्न कहाँ सकेको छ र, थिच्न कहाँ पाउँछ र? नेपालले थिच्नै सकेको छैन अहिलेसम्म। अब यदि यो भारतको नै हुन्थ्यो भने राजाका पालाहरूमा उतापट्टि बनेका नहर यहीँबाटै नहरै बनाएका छन्, त्यति बेला बनेका बाटा हुन् यिनीहरू, अहिलेको होइन नि त यी बाटाहरू बनेका। अब भारतले अहिले दादागिरी गरेर आफ्नो हो भनेर भन्दैछ, तर उनीहरूको बाटो त लगभग हाम्रै हुनुपर्छ। त्यति बेला त उनीहरूले कसैले केही बोलेनन्, उति बेला पनि त सीमाहरू सबै छँदै थियो होला, अहिलेको सिमाना त होइन होला, यो त सधैँका परापूर्वदेखिका सिमाना हुन्। अब पिल्लरहरू यहीँ योभन्दा पारी नै पिल्लरहरू राखेका छन्, सबै सीमा स्तम्भहरू पारी नै छन्। त्यही पनि भारतले यहाँ आएर अब हाम्रो हाम्रो हो भनेर हामीलाई यहाँ बाटो बनाउन दिन्न। हामीले त मिच्नु त परै जाओस्, त्यहाँ पारीमा खुट्टा राख्न दिँदैन। मिच्ने कुरा त परै जाओस्, बालेनलाई के थाहा छ र त्यहाँ यहाँ सीमाहरू सम्बन्धीमा प्रधानमन्त्रीलाई के थाहा भयो र? यहाँ गएर यहाँबाट पारी जाँदाखेरि भारतीयहरूले जा भने जान्छ, भट भने हट्नुपर्छ, त्यहाँ त्यस्तो अवस्था हुन्छ। र बालेनले गएर देखाइदियोस् न, भारतीयहरूको सामनेमा गएर देखाइदियोस् न, त्यो बाटोमा त्यसरी थिचोमिचो गर्ने भन्ने कुरा त शब्दै आउँदैन हजुर। भारतीयसँग थिचोमिचो गर्न त नेपालीहरूले आउँदा जाँदैन नि त्यहाँ। नेपालीहरू त्यसरी जाइ लाग्ने पनि त सक्दैन नि। मुखमा आयो बोलिदियो के छ र, त्यहाँ बोल्नमा त आपत्ति भएन नि। बोल्न त हामीले पनि बोलिदिन्छौँ, अहिले भारत हाम्रो हो भन्न सक्छौँ, यस्ता कुराहरू त भन्न सकिन्छ नि।
अब यहाँ भारतले थिचोमिचो गरे हो कि होइन भन्ने कुरो त यहाँ प्रत्यक्ष देखाइरहन्छ नि। अब यो कति सालमा यो लगभग 46-47 सालदेखि मैले यो बाटो हिँड्दैछौँ अहिलेसम्म, यहाँ अहिलेसम्म त हिँडिआएका छौँ, तर बनाउन चाहिँ दिएको छैन। भयभरका दर्ता जमिनहरू नै यहाँनिरका उता यतापट्टिका यी जमिनहरूमा सबै नेपालीहरूले कर तिरिरहेछन्, मालपोत तिरिरहेछन्, भारतले मेरो भनेर उनीहरूलाई खाना दिइरहेछन्। हामीलाई बाटो हुनु पर्यो। हामीलाई जसरी पनि सरकारले समस्या सुल्झाएर बाटोको अवस्था सुधारिदिनु पर्यो। अनि हामी पनि यसरी पिछडिएका, यो बाटोको कारणले गर्दाखेरि चाहिँ हामी एकदम पिछडिएका छौँ यो ठाउँमा।
मेरो नाम हरिचन्द ठकुरी, म यो चाहिँ बेलौरी नगरपालिकाको वार्डको 8 को बासिन्दा हुँ र यही 38 नम्बर जो विवादित पिल्लर छ यसको छेउमै नै मेरो जमिन पनि छ र म यो नेपाल भारत सीमा सरोकार समितिको उपसंयोजक पनि हुँ। र हाम्रो यो पुरानो समस्या के छ भनेपछि 2059 सालभन्दाको पहिलेको जो नक्सा थियो त्यो नक्सा अनुसार चाहिँ हाम्रो यो जो अहिलेको जो हजुरहरूले 78 ए देख्नुभयो पिल्लर, त्यो चाहिँ रेफरेन्स पिल्लर हो र योभन्दा 270 गज टाढा चाहिँ नेपालको सिमाना हो। अहिले पनि थर्ड लाइटबाट सर्वेबाट खोज्दाखेरि त्यहाँ पिल्लर भेटिन्छ, अहिले पनि छँदैछन् ती पिल्लरहरू जमिनभित्र। र हाम्रो मागै के थियो भने थर्ड लाइट सर्वे अनुसार चाहिँ जुन पुराना नक्सा अनुसारको थियो त्यो अनुसारको गर्नुहोस् भन्ने थियो। तर स्टिप नक्सामा के भयो भने जुन चाहिँ चलन भोग गरेका पूर्जा, नेपाल सरकारले वितरण गरेका पूर्जा समेत भारततिर पर्ने गरेर चाहिँ जुन होटलमा बसेर, पलियाको होटलमा बसेर चाहिँ जुन 59 सालमा स्टिप नक्सा तयार गरियो, त्यसले गर्दा चाहिँ अहिले हामी पीडित छौँ। र हालसालै चाहिँ जुन हिजो मात्र भनौँ नि संसदमा जुन चाहिँ संसदहरूको जवाब दिँदाखेरि प्रधानमन्त्रीले चाहिँ जुन जवाब दियो कि यसरी चाहिँ नेपालीले पनि भारतीयहरूको जमिन चाहिँ खाइरहेछन् भनेर, त्यसको चाहिँ यहाँ हिजै बेलुकी चाहिँ लगभग नजिकका सबै जम्मा भएर र आज बिहान पनि उहाँहरूले भन्दै थिए के गर्ने भने हामीले सीमा क्षेत्रमा तनाव हुने गरेर नारा जुलुस नगरौँ, तर चाहिँ कालो झन्डा गरेर विरोध जनाउँ भनेर हिजो बेलुकी हामीहरू भयौँ र राके जुलुस लगाउने भन्दै थिए। हामीले यहाँ कोही छैनन् त्यो राके जुलुस लगाएर के गर्ने, तर विरोध हामी चाहिँ गर्छौँ। किनभने अब हामीले अहिलेसम्म देखेको अनुसार चाहिँ नेपाली तर्फबाट भारतीय भूमि मिचिएको छैन। हो, के छ भने सट्टाभन्दा चलन भोग चाहिँ भइरहेछ। जसरी यहीँ छेउमा 38कै छेउमा चाहिँ भारतीय भूमि हो, जो चाहिँ इन्डियनहरू यहाँ ट्र्याक्टर ट्राली केही ल्याउन सक्दैनन्, त्यो चाहिँ नेपालीहरूलाई अधे कमाइदिनुहोस्, ठेकामा दिनुहोस् भनेर चाहिँ दिएका छन्। त्यो चलन भोग भनेको अलग कुरा हो। अब 10 गजामा कस्तो छ भने 10 गजा यही छेउमा चाहिँ 10 गजा भनिरहेका छन्, तर चाहिँ 2045 साल 2051 सालमा चाहिँ पूर्जा वितरण हुँदाखेरि उहाँहरूले चाहिँ तत्कालीन अवस्थामा चाहिँ योभन्दा टाढा चाहिँ 270 गज टाढा हाम्रो नेपाली भूमिको सीमा छ, त्यही पनि पिल्लर यहाँ भए पनि हामी यो 10 गजाको पनि तपाईँहरूलाई पूर्जा दिन सक्छौँ भनेर हामीलाई पूर्जा दिएको छ 10 गजाको पनि, तर त्यो 10 गजा देखिएको छैन त्यसमा। अब विडम्बना कस्तो छ भनेपछि नेपाली कर्मचारी भनौँ या नेपाली नेताहरू बोल्नै नसक्ने भारतीयसँग। अब हामीले चाहिँ दुईटै पक्षको तत्कालीन अवस्थामा चाहिँ माग गरेका थियौँ, यो जुन अहिलेको 38 नम्बर 78को 1 जो छ 778 को जो चाहिँ छ, यो चाहिँ रेफरेन्स पिल्लर हो कि बिआर हो भनेर चाहिँ यसलाई चाहिँ चेक जाँच गर्नुहोस् भन्दाखेरि नेपाली पक्ष तयार भएन, इन्डियन पक्ष पनि तयार भएन। किनभने बिआर भनेको पिल्लरको बनावटै अलग हुन्छ, रेफरेन्स बोर्डर पिल्लर भनेको उसको बनावटै अलग हुन्छ। यो खोज्ने बित्तिकै थाहा भइहाल्छ कि यो चाहिँ बोर्डर पिल्लर हो कि रेफरेन्स बोर्डर पिल्लर हो भनेर। योजना आयोगको उपाध्यक्ष जस्तो व्यक्ति यहाँ आएर के भन्छ भने नेपाल सरकारले यसको विकल्प बाटो कहाँ बनाउने, यसलाई छोडिदिनुपर्छ, यो इन्डियामा पर्ने हो, अब इन्डियाले छोड्दैन भनेर उसले विकल्प खोज्यो
भन्नुभएको छ उहाँले।
उहाँ आफै आएर हामी कहाँ यहीँ भनेको छ, तपाईँहरू यसको विरोध नगर्नुहोस् भनेर। हामीले ठिकै छ, विरोध हामी गर्दैनौँ, केही छैन हामीलाई, हाम्रा बाबाले चाहिँ कुलाडेर फरौ लिएर आएको यो जमिन हो, छोडिदिन्छौँ यसलाई। हाम्रो टोली काठमाडौँ गयो, हाम्रो संयोजकको पछाडि रह लाग्यो, 3 दिनसम्म खाना खान पाएनौँ। के भन्नु नि, देशको सुरक्षा गर्ने निकायले हाम्रो सुरक्षा गर्न सक्ने भनेर किन के का लागि हामीले हल्ला गर्ने? यसमा दुःख लाग्छ। हामीले जोती खोतेको यी बन्जर परेको छ, यो मसँग पूर्जा छ उसको, उहाँले जोत्नु दिनुहुन्न। नेपाली सुरक्षा निकायलाई भन्यो भने उहाँहरू हाँस्नुहुन्छ, के गर्ने चन्जी भन्छन्। विडम्बना छ कि यस्तो।
आफ्नो अभिभावक आफ्नो भएन,
आफ्नै भएनन् भने अहिले पनि कुरा कस्तो छ भने यो रोड बनाउँदाखेरि हामी बनाउँछौँ भन्यो भने इन्डियन पुलिसले आउँदैन, पहिले नेपालीहरू आउँछन् बन्दुक लिएर। सुरक्षा त उहाँले हाम्रो भूमिको गर्ने हो नि।
आत्मसम्मान त बेचे जस्तो भयो नि त है।
के त के भनौँ, उहाँहरूले के भन्नुहुन्छ, एसपी साहबले माथिबाट यस्तै आदेश दिएको छ भनेर। दुःख लाग्छ के हामीले आफ्नो भूमि जोत्न नपाउँदाखेरि। अहिले छोडो भनिरहेको छन्, अब 2 दिन पहिले पत्र आएको छ, छोड्नुपर्छ अरे। अब हामीले आफूले कमाएको, आफूले जोती खाएको जमिन त छुटाउन सक्दैनन् भने यी नेताहरू काला पानी र सुस्ता छुटाउलान् भनेर के विश्वास गर्ने हामीले? नारा उनीहरूका भित्र हिजो जनताले यसरी विश्वास गरेर 2/3 बहुमत दिएको थियो यही बालेन सरकारलाई।
आज त्यसैको भाषण सुन्दाखेरि हामी छक्क पऱ्यौँ, उनी भारतीय दलाल त होइनन् भनेर। अब सबै जनता चाहिँ आफैमा आफैमा आलोचना गरिरहेका छन्, हामीले गु खाएका रहेछौँ साला यो बालेन सरकारलाई चाहिँ जिताएर भनिरहेका छन्। हामीले त विश्वास गरेका थियौँ कि सम्झौता समान रूपले हुन्छ, हाम्रो जमिन फिर्ता आउँछ भनेर। कमाइ खाएको हामीसँग पूर्जा भएको जमिन त हामीले फिर्ता पाउन सक्दैन भने उनले बसेर खाएको, उनले चाहिँ 50औं वर्षदेखि जोती खाएको जमिन फिर्ता पाउँछ भनेर कल्पना गर्नु बेकार हो। यो हिजोको दिन चाहिँ उहाँको पार्टीकै उपाध्यक्ष त्यो हो कि महामन्त्रीले भनेको थियो भारतलाई सोप भनेर, त्यही कुरा अहिले झलझल्ती सबै सम्झिरहेछन्। कहीँ यसलाई प्रान्त बनाउने त होइनन् कि भन्ने डर छ। तथ्यमा आधारित खोजिरहेछौँ त हामीले, यहाँका सांसदहरूलाई पनि सोधिरहेछौँ, तथ्यमा छँदै छैन कहीँ। त्यस्तो स्थिति छ।
किन बोल्यो होला नि त प्रधानमन्त्री त्यस्तो?
अब केही न केही त छ त। हिजोका दिन म त सिधै भन्छु, सङ्कटकालमा एउटा भोटे कुकुर पालेको थियो, अहिले चाहिँ अल्सेसन पालेका छन्, त्यही बोली त राखेका हुन् त।
अब यहाँ के हुन सक्छ?
उनले पालेका, उनले फलाएका, उनले हुर्काएका मान्छेहरू उनीहरू उनकै भाषा त बोल्ने हुने, हाम्रो भाषा बोल्छन्? बोल्दैनन् त। भित्री रूपमा उनको अलग कुरा छ, बाहिरी रूपमा अलग छ, देखावटी एउटा छ। भोलि चाहिँ यसै कुरालाई चाहिँ एकतर्फ उच्काउने, एकतर्फ चाहिँ लडाउने हुन्। भोलि भारतले आक्रमण गर्यो भने यी भाग्छन् यिनीहरू, कोही बचाउन आउँदैनन्। यो देखावटी दाँत एक छ, खाने दाँत यिनीहरूका अलग छन्।
त्यसो भए यहाँ मान्छेहरू अब तनावमा परेका छन् तपाईँ सीमा क्षेत्रमा?
हाम्रो क्षेत्रमा त एउटा कुरा कस्तो छ भने बोलौ भने इन्डियाले तानेर लैजाने, सुरक्षा गर्न यिनीहरूले नसक्ने, नबोलौ त आफ्नो गाछ चाहिँ छुट्ने। के गर्नु नि ल भन्नुहोस्। अब न घाँटीको निल्नु भएको छ, न थुक्नु भएको छ हामीहरूलाई। सम्झौता गरौँ न, यत्रो आज केही नभए पनि हामीले आवाज उठाएको आज 7 साल भइसक्यो। भारतले त भन्यो ल मसँग चारवटा छन्, चारवटा विकल्पमध्ये एउटा विकल्पमा आउनुहोस् भनिरहेको छ। किन चाहिँ नेपाली नेताहरू तयार नहुने? सुगौली सन्धि अनुसार जाने भने जानु पर्यो नेपाल सरकारले, चलन भोगको अनुसार जाने भने जानु पर्यो, सट्टा भर्ना भनिरहेको छ सट्टा भर्नामा जानु पर्यो, होइन भने 1872 को अनुसार चाहिँ जाने भने त्यसमा पनि जानु पर्यो त। किन जाँदैन? के उसले चाहिँ भारतीय दूतावासबाट आएर प्रश्न भन्यो रिटायर्ड जनरलले कि तपाईँहरूलाई चारवटा अप्सन छन्, त्यो चारवटा अप्सन मध्ये कुन अप्सन तपाईँहरूले रुझाउने? यिनीहरूले त निर्णय गर्नु पर्यो त नेपाली नेताहरूले। हिजोको दिन त सत्ता एउटाको थिएन, ऊ थिएन, एउटै आशा भने त सबले अहिले भनौँ त गाउँमा चाहिँ कोही काङ्ग्रेसी होलान्, कोही एमाले नेता होलान्, कोही माओवादीका थिए, घरमा नेताले मात्र भोट हाल्न पाओला आफ्नो पार्टीलाई, घरका छोराबेटीले सबैले चाहिँ घन्टीलाई दिएको थियो, बालेनलाई दिएको थियो। तर आज चाहिँ त्यही बच्चाहरू भारतबाट फोन गरेर भनिरहेछन्, बुवा हामीले त गु खाएर रहेछौँ भनिरहेछन् आजको दिन त्यही बच्चाहरू। किनभने यिनीहरूको प्रकृति त्यो देखिरहेछ, राष्ट्रका हितमा बोलिरहेको छैन। राष्ट्रका हितमा बोल्यो भने त त्यो अटेरी गर्ने होइन नि, हामीले त झुकेर सुकेर लडेर लिने हो नि। त्यो त
कसरी हुन्छ कुरा
कसरी मिलाउने हो? सट्टा भन्न बच्छ भने सट्टा भन्न दिदियो त भए त हाल्यो नि। ठिक छ, हाम्रो यहाँ पनि जान्छ भने जान्छ नि, हामी नै भन्दैनौँ, सरकारले नै दिएको सरकारकै सम्पत्ति हो। बाबु आएको थिए, छोरा भए नातिहरू पनि जान्छन् यहाँबाट, त्यसमा कुनै दुई मत छैन। तर भारतसँग चाहिँ समय अनुकूल हिसाबले वार्ता त गर्नु पर्यो त। या त जनता पेलिरहेछन्,
भनेपछि सधैँ अपमानित भएर बाँच्नु पर्यो।
अपमानित भएर भन् त हाल्यो नि। यहाँबाट तपाईँ सीमा पारी जानुहोस्, व्यक्तिगत सम्बन्ध मसँग राम्रो छ मैले जानु पाउने हो, तपाईँको व्यक्तिगत सम्बन्ध छैन भने त्यहाँबाट फिर्ता पठाउने हो।